नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने वा च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज मैले यहाँहरू सामु यो कामना सेवा विकास ब्याङ्कले भर्खरै क्वार्टर रिपोर्ट फोर्थ क्वार्टर रिपोर्ट निकालेको छ र त्यो फोर्थ क्वार्टर रिपोर्टलाई चाहिँ एनालिसिस गर्नेछु, साथै यसका डिभिडेन्ड हिस्ट्रीहरूको बारेमा पनि भन्नेछु र साथसाथै यो भिडियोमा यसको टेक्निकली के कस्तो अवस्था छ अहिलेको अवस्थामा, हामीले बाई सेल होल्ड के गर्दा ठिक होला, ती सम्पूर्ण कुरा यस भिडियोमा यहाँहरू सामु लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्दै म अगाडि बढ्न चाहेँ। यसरी देख्न सक्नुहुन्छ कामना सेवा विकास ब्याङ्कको सबैभन्दा पहिलो फन्डामेन्टल अवस्था हेरौँ। फन्डामेन्टल यसरी समग्रमा हेर्छौँ भने राम्रै देखिएको छ, त्यस कारणले गर्दाखेरि नि। अनि ब्रोकर होल्डिङ पनि हेर्छौँ भने ब्रोकर नम्बर 44ले 350 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 100ले 160 के होल्ड, 65ले 89 के होल्ड गरेको देख्छौँ। यसको सबभन्दा पहिलो हामी यो डिभिडेन्ड हिस्ट्री हेरौँ। यसरी डिभिडेन्ड हिस्ट्रीलाई हामी के लाउँछौँ भने यो स्टकको देख्न सक्नुहुन्छ, यसले चाहिँ गत वर्ष 2080-81 को चाहिँ 7% को बोनस सेयर र 5% को क्यास गरी 12% को कुल लाभांश वितरण गरेको छ र विगतका दिनहरूमा पनि राम्रै लाभांश वितरण गर्दै आइरहेको थियो। 2073-74बाट यसले लाभांश दिँदै आइरहेको छ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो कम्पनीलाई राम्रै देख्न सक्छौँ है। अहिलेको अवस्थामा फन्डामेन्टल यसरी हेऱ्यौँ हामीले, समग्र यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी 18 अर्ब 49 करोडको रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 51 करोडको रहेको छ है। तर अहिले आएर यसले फोर्थ क्वार्टरमा के के वृद्धि गरेको छ त ती सम्पूर्ण कुरा पनि हेरौँ। यो फोर्थ क्वार्टरको रिपोर्ट यहाँ देख्न सक्नुहुन्छ, भर्खरै प्रकाशित गरेको छ। र अहिले कामना सेवा विकासले चाहिँ यसरी चाहिँ हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 7% को चाहिँ यो सेयर क्यापिटलमा वृद्धि गरेको छ, देख्न सक्नुहुन्छ। 3 अर्ब 28 करोडबाट 3 अर्ब 51 करोडसम्म ल्याएको छ। र यसरी रिटर्न अन अर्निङमा पनि हेर्छौँ भने यो लाख 10 लाख करोड 10 करोड 41 करोडदेखि 60 करोडसम्म पुगेको छ। र रिजर्भमा पनि हेर्छौँ भने 1 अर्ब 69 करोडबाट 1 अर्ब 78 करोडसम्म पुगेको छ। र रिजर्भ एन्ड सरप्लस पनि हेर्छौँ भने 2 अर्ब 10 करोडबाट 2 अर्ब 39 करोडमा पुगेको छ। र त्यसै गरी डिपोजिट्स फ्रम कस्टमरको पनि 6.38% को वृद्धि गरेको छ। यो यसलाई पनि हेर्छौँ भने यो 59 अर्बबाट 62 अर्बसम्मको रहेको छ। यो डिपोजिट्स फ्रम कस्टमर पनि 59 अर्बबाट 62 अर्बसम्म पुगेको छ। Loan and advance to customer पनि 8.67% को छ, 45 अर्बबाट 49 अर्बसम्मको चाहिँ यसले वृद्धि गरेको छ। यो भनेपछि राम्रै वृद्धि गरेको रहेछ भन्ने कुरा बुझियो। यसरी हेर्छौँ भने यो चाहिँ असार 2081 र असार 2082 सालको हो, यसरी देख्न सक्छौँ। त्यसै गरी यसको देख्न सक्नुहुन्छ खुद ब्याज आम्दानीमा हामी हेर्छौँ भने 5.2% को वृद्धि गरेको छ। र यसको पनि हेर्छौँ भने 2 अर्ब 13 करोडबाट यसरी 2 अर्ब 13 करोडबाट 2 अर्ब 24 करोडमा आएको छ। र यसको पनि हेर्छौँ भने 2 करोड 69 लाखबाट 3 करोड 10 लाखमा पुगेको छ यसको नेट फी कमिसन। त्यसै गरी टोटल अपरेटिङ इन्कम पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ 2 अर्ब 52 करोडबाट 2 अर्ब 63 करोडमा आएको छ, 4.9। इम्पेयरमेन्ट चार्जमा पनि लगभग देख्न सक्नुहुन्छ चाहिँ कति रहेको छ भनेर हेर्छौँ भने 35 करोडबाट 41 करोडमा आएको छ, राम्रै रहेको छ। र अपरेटिङ प्रफिटमा पनि 1.97% को वृद्धि छ। प्रफिट हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसरी हेर्छौँ भने 5 करोड 81 लाखसम्मको प्रफिट रहेको छ। त्यहाँबाट चाहिँ 6 करोड 35 लाख 9.19% को चाहिँ वृद्धि गरेको छ। डिस्ट्रिब्युटेड प्रफिटमा पनि 41 करोडबाट 60 करोडमा आएको छ डिस्ट्रिब्युटेड प्रफिटमा पनि। त्यसै गरी इपिएस पनि हेर्छौँ भने 0.37% को वृद्धि गरेको छ, 17.73बाट 18.110%को 10% को चाहिँ वृद्धि गरेको छ भने डिस्ट्रिब्युटेड इपिएस हेर्छौँ भने 12 थियो पहिला, अहिले आएर चाहिँ 17 पुगेको छ भनेपछि डिस्ट्रिब्युटेड इपिएस पनि यसले यसको चाहिँ डिभिडेन्ड क्षमता पनि बढेको हामीले देख्न सक्छौँ।
त्यसै गरी पी रेसियो पनि हेर्छौँ भने अहिले 27.69 पुगेको छ, राम्रो रहेको छ। नेटवर्थ हेर्छौँ भने 168.13 रहेको छ, राम्रै रहेको छ। रिस्क वेटेड एभरेज यसरी हेर्छौँ भने 12बाट 13मा पुगेको छ, राम्रै छ। नन पर्फर्मिङ लोनमा चाहिँ 3.36बाट बढेको रहेछ, 3.38मा पुगेको छ। क्रेडिट टु डिपोजिट रेसियोमा पनि 83.28बाट 85मा बढेको छ। बेस रेट 9बाट घटेको छ, राम्रो हो। इन्ट्रेस्ट रेट पनि यसरी हेर्छौँ भने 4.5 घटेको छ, राम्रो है। यो दुइटै घटेको छ, राम्रो राम्रो कुरो भनेपछि समग्र यसरी हेर्छौँ भने यसलाई चाहिँ एकदम क्वार्टर रिपोर्ट राम्रो ल्याएको छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। समग्रमा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्छौँ रिजर्भ एन्ड सरप्लसमा पनि जगेडा कोषमा चाहिँ यत्रो वृद्धि गरेको छ, देख्न सक्नुहुन्छ। लगभग 2 अर्ब 10 करोडबाट 2 अर्ब 39 करोडसम्म जगेडा कोषमा वृद्धि गरेको छ। र त्यसै गरी यो खुद नाफामा पनि लगभग वृद्धि गरेको छ, 5 करोड 81 करोडबाट 6 करोड 35 लाखसम्म 9.9 र इपिएस पनि बढेको छ। खुद नाफा प्रति सेयर आम्दानी दुवै बढेको छ। र जगेडा कोषमा पनि लागेको छ रिटर्न इम्पेयरमेन्ट चार्ज, यो देख्न सक्नुहुन्छ रिटेन इम्पेयरमेन्ट रिटर्न अर्निङमा पनि लगभग वृद्धि गरेको छ। भनेपछि सम्पूर्ण कुराहरूमा चाहिँ वृद्धि नै देख्छ। र यसरी चाहिँ यो स्टकलाई चाहिँ हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसलाई टेक्निकल अवस्था हेरौँ के कस्तो अवस्था रहेको छ त है। यसको टेक्निकल अवस्था हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा यो स्टकलाई टेक्निकली हामी यसरी के लाउँछौँ भने अहिले भर्खरैको यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो सपोर्ट जोनदेखि ब्रेकआउट गरेको थियो, यो यहीँ कन्सोलिडेट भएको थियो केही दिन। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यो 475बाट लिएर 480को यो स्ट्रङ पर्खाललाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेको छ। र माथि गइसके तापनि अहिलेको अवस्थामा चाहिँ हामी यसरी यसलाई चाहिँ निहाल्छौँ भने यसले चाहिँ के गरेको छ भनेर हेर्छौँ भने यसले भर्खरै के गरेको छ त यसरी हायर हाई बनाएर माथि जाँदै गरेको अवस्था हामीले देख्छौँ है। यसरी चाहिँ यहाँसम्म चाहिँ यसले चाहिँ 535सम्म गएर यसरी चाहिँ हायर हाई बनाएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्टक अहिले राम्रै अवस्थामा रहेको छ भन्छौँ है। अब यसले चाहिँ अब कसरी हामी चाहिँ यसलाई चाहिँ अब बुझ्ने त टेक्निकली अवस्थामा चाहिँ अब किनबेच बाई सेल होल्ड गर्दाखेरि के गर्ने त अहिलेको अवस्थामा अब हामीले यसलाई अब करेक्सन फेस गऱ्यो भने पनि हामीले बाई गर्दा हुन्छ र अहिले पनि बाई गर्दा हामी हुन्छ है ढुक्क भएर, किनभने चाहिँ भर्खरै यसले के गरेको छ ब्रेकआउट गरेको छ, यो देख्न सक्नुहुन्छ यहाँबाट। अब यसको टार्गेटको यसरी हेर्छौँ भने यसको टार्गेट हामी हेर्छौँ भने यो लगभग देख्न सक्नुहुन्छ यो यसको यहाँसम्म 651सम्मको टार्गेट रहेको छ। विगतका दिनहरूबाट चाहिँ हामी हेर्छौँ भने 654सम्म भनौँ। अब यो टार्गेटलाई यसले चाहिँ के गरेको छ भर्खरै ब्रेकआउट गरेको छ भनेपछि बुझ्नु होला। अब यसले चाहिँ केही यसरी डाइरेक्ट त नजाला होइन, यसले यसरी डाइरेक्ट नजाला, तर यसले चाहिँ के गर्न सक्छ भनेपछि एउटा राम्रो तरिकाले चाहिँ यसरी गरेर यसरी बढ्दै यसरी बढ्दै फेरि घट्दै फेरि बढ्दै फेरि घट्दै फेरि बढ्दै गरेर भनौँ न हायर हाई हायर लोको ट्रेन्ड यसरी बनाएर चाहिँ यो अगाडि बढ्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यो कामना सेवा विकास ब्याङ्कलाई चाहिँ टेक्निकल अवस्था हेर्छौँ भने एकदम राम्रो अवस्था रहेको छ, भर्खरै ब्रेकआउट गरेर माथि गएको छ। अब यसले करेक्सन फेस गर्यो भने त झन् राम्रो हुन्छ प्रवेश गर्नलाई, तर करेक्सन फेस गरेन, यसले अब माथि नै जान थाल्यो, हामीले चान्स पाएनौँ किन्न भन्छौँ भने, तर अहिलेको अवस्थामा चाहिँ हामी किन्न सक्छौँ यसलाई आइतबारको दिन। अब आइतबारको दिन यसले चाहिँ अझै माथि जान सक्छ, किनकि देख्न सक्नुहुन्छ यो तलको ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो सपोर्ट ट्रेन लाइन हो, यो चाहिँ ब्रेकआउट अफ यो क्यारेक्टर चेन्जको हो र ब्रेकआउट अफ स्ट्रक्चरको चाहिँ यो देख्न सक्नुहुन्छ। यो ट्रेन चाहिँ भर्खरै के हुन्छ अप ट्रेन र डाउन ट्रेनलाई कन्फर्म गर्ने ट्रेन हो। अब यो ट्रेनदेखि तल आयो भने चाहिँ यसले फेरि डाउन ट्रेन कन्फर्म गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ यो सपोर्ट जबसम्म यो डिमान्ड जोनलाई चाहिँ यसले ब्रेकआउट गरेर तलतिर आउँदैन तबसम्म चाहिँ हामी हेर्छौँ भने यो स्टक एकदम राम्रोसँगले चाहिँ सस्टेन भएको छ माथि र यो ट्रेन लाइनभन्दा माथि जबसम्म सस्टेन रहन्छ तबसम्म चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता देख्दैनौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी ढुक्क भएर एन्ट्री गर्न सक्छौँ। मैले अहिले किन एन्ट्री गर्न सक्छौँ भनेर भनिरहेको छु भनेपछि किनभने चाहिँ यसले क्वार्टर रिपोर्ट जुन छ एकदम राम्रो रिपोर्ट ल्याइदिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि क्वार्टर रिपोर्ट फोर्थ क्वार्टर यसको एकदम राम्रो रिपोर्ट आएको छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ यो स्टक चाहिँ एकदम धेरै 100मा लगभग 90% चाहिँ बढ्ने चान्सेस रहेको छ। त्यस कारणले गर्दा पनि अहिले एन्ट्री गर्दा पनि हामीलाई केही घाटा छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा हेर्छौँ भने देख्न सक्नुहुन्छ यसको यो पहिलाको पनि रहेको छ, यो देख्न सक्नुहुन्छ यो पहिलाको यसलाई ब्रेकआउट गरेको छ, अहिले हायर हाई बनाएको छ। अब करेक्सन फेस गऱ्यो भने त्यो ट्रेन लाइनभन्दा मुनि नआउला सकेसम्म र यो आयो हाल्यो भने पनि अब यो तलै जान आँट्यो भने पनि यो देख्न सक्नुहुन्छ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यो ट्रेन लाइनलाई हेर्नुपर्ने हुन्छ। यो ट्रेन लाइनभन्दा तल गयो भने यो सपोर्ट जोनभन्दा यो रेसिस्टेन्ट अहिले यसलाई सपोर्ट बनाएको छ, यो सपोर्टभन्दा तल गयो भने चाहिँ त्यतिखेर हामी सोच्नुपर्ने हुन्छ। तर अहिले चाहिँ यो माथि जाँदै गरेको अवस्था छ, हायर हाई बनाएको कन्फर्म गरेको छ, यसले हाइलो हायर हाई बनाएर कन्फर्म गरेको छ। अब यसले चाहिँ केही करेक्सन गर्छ, अब करेक्सन यहीँबाट रिटेस्ट गरेर आउँछ कि के कस्तो गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी यो स्टकलाई हेर्छौँ भने राम्रै कन्डिसन रहेको छ र केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट चाहिँ यो स्टकलाई हेर्छौँ भने यस्तो मजाले बुलिस डाइभर्जन क्रिएट गरेको छ, देख्न सक्नुहुन्छ। भनेपछि जबसम्म यो बुलिस डाइभर्जन क्रिएट गरेर यसरी माथि जाँदै गरेको अवस्था हुन्छ तबसम्म चाहिँ हामी के बुझ्न सक्छौँ, यो स्टकले चाहिँ राम्रो फड्को मार्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, जबसम्म यसले चाहिँ यो ट्रेन्ड लाइनलाई उयो गरेर तलतिर आउँदैन, ब्रेकआउट गरेर तलतिर आउँदैन, तबसम्म चाहिँ आरएसआईबाट पनि बुलिस डाइभर्जन कन्फर्म भएको हामीले देख्न सक्छौँ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ एकदम लगभग अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको छ। त्यस कारणले गर्दा अहिले बाई गर्दा राम्रै अपर्च्युनिटी पाइन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अझै यसले चाहिँ अझै हाई एचिभ गर्न सक्छ। करेक्सन गऱ्यो भने पनि यहाँसम्मको यो ट्रेन्ड लाइनसम्म करेक्सन गर्छ अनि त्यसपछि फेरि उठ्छ। त्यस कारणले गर्दा अहिले बाई गर्दा पनि केही फरक पर्दैन जस्तो देखिन्छ है यो स्टकमा। अब बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने लगभग बाई सिग्नल जेनेरेट गरेको छ र एमएसिडीबाट चाहिँ कन्फर्ममै बाई गरेको छ होला यसले, किनकि पहिलाकै बुलिस क्रसओभर नै भ्यालिड गरेको छ। देख्न सक्नुहुन्छ बुलिस क्रसओभर नै भ्यालिड गरेको छ। हिस्टोग्रामहरू पनि लगभग ग्रिन हुँदै माथितिर जाँदै गरेको अवस्था रहेको छ है। त्यस कारणले गर्दा अब वास्तविक कुरा बुझ्ने हो भने छोटो एउटा करेक्सन दियो भने चाहिँ अझै राम्रो हुन्छ, तर करेक्सन नआए पनि अहिलेको अवस्थामा चाहिँ हामी एन्ट्री गर्न सक्छौँ है यो स्टकमा, यो कामना सेवा विकास ब्याङ्क। किनभने चाहिँ यसको क्वार्टर रिपोर्ट राम्रो आएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले किन्ने चान्स चाहिँ हामीले पाउँछौँ जस्तो लाग्दैन है मलाई। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ सोच विचार पुऱ्याउनु पर्ने आवश्यकता बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी यसलाई हामी अब यो अर्कोबाट पनि हेरौँ, आरएसआई स्टोकेस्टिकबाट हेरौँ। स्टोकेस्टिक आरएसआईबाट पनि यसरी यो कामना सेवा विकासलाई हेर्छौँ भने भर्खरै बियरिस क्रसओभर गरेको छ र यसलाई ठुलो गरेर हेरौँ। अब बियरिस क्रसओभर गरेको छ यसले, देख्न सक्नुहुन्छ यहाँ पनि बुलिस डाइभर्जनै क्रिएट गरेको छ। अब भन्नुहुन्छ यहाँ 100सम्म आयो भने चाहिँ यहाँबाट 100बाट, तर 100 आयो भने पनि फेरि तल जाने माथि जाने, 100सम्म जान्छ यो, 100सम्म गएर फेरि 100बाट तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, माथि गएर यहीँ चाहिँ के हुन्छ, के विगतका दिनहरूमा योभन्दा तल 78भन्दा तल चाहिँ अहिलेको अवस्थामा चाहिँ आउँछ जस्तो देखिँदैन है। जब यसले चाहिँ जब यो ट्रेन्ड लाइनलाई जब यहाँबाट ब्रेकआउट गरिदिन्छ, हामीले देख्न सक्छौँ यो चार्टमै देख्न सक्छौँ, जब ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरिदिन्छ, यो ट्रेन्ड लाइनलाई देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई र यो अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर आउँछ, तब चाहिँ हामीले चाहिँ हल्का सोच्नुपर्ने हुन्छ। तब चाहिँ के हुनसक्छ, यो फेरि तल आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले जबसम्म यसले चाहिँ माथि नै सस्टेन गरेको छ तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। त्यस कारणले गर्दा एकदम राम्रो कन्डिसनमा रहेको छ, क्वार्टर रिपोर्ट पनि राम्रो आएको छ, फोर्थ क्वार्टर राम्रो आएको छ। त्यस कारणले गर्दाखेरि करेक्सन हुनु भनेको चाहिँ एउटा अपर्च्युनिटी हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ यो स्टकमा।